नमस्कार। 2080 सालको जेठको कृष्ण पक्षको अपरा एकादशीको व्रत कथा लिएर उपस्थित भएको छु। सधैँको जस्तै आजको भिडियो पनि तपाईको जीवनमा केही नयाँ ज्ञान सिकाउने, नयाँ धर्म जागृत गराउने, तन मन धनलाई अध्यात्ममय बनाउने उद्देश्यका साथ उपस्थित भएको छु। अपरा नाम गरेको एकादशी भगवान श्रीकृष्ण र युधिष्ठिर बीचको संवाद रहन गएको छ। सबैभन्दा पहिला त एकादशी व्रत हामी सबैले गर्नुपर्छ। के खाने, के नखाने, के गर्ने, के नगर्ने, कस्ता कर्महरू गर्दाखेरि फल प्राप्त हुन्छ र अपरा एकादशीमा कस्ता कस्ता खालका पापहरूको नष्ट हुन्छ र अपरा एकादशी कसले गरेका थिए र कसले कस्ता कस्ता फल प्राप्त गरे, यी विविध विषयहरूलाई लिएर उपस्थित भएको छु। ज्येष्ठ कृष्ण पक्षको एकादशीलाई अपरा नाम गरेको एकादशी भन्ने गरिन्छ। युधिष्ठिरले भन्नुहुन्छ, ज्येष्ठस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। हे जनार्दन, म ज्येष्ठको कृष्ण पक्षको चाहिँ एकादशीको नाम के हुन्छ र त्यसले के के काम गर्दछ, म यो सबै श्रवण गर्न चाहन्छु भनेर भनिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, साधु पृष्ठं त्वया राजन लोकानामित काम्यया बहु पुण्य प्रदाहेसा महापातकनाशिनी। अपरा नाम राजेन्द्र अपरा फलदायिनी लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। अर्थात् जसले चाहिँ नि राम्रो प्रश्न गरेका छौ हे युधिष्ठिर, तिमीले चाहिँ नि धेरै राम्रो प्रश्न गरेका छौ, तिम्रो चाहिँ नि प्रश्नबाट म प्रसन्न भएको छु। यो बहु फल दिने, धेरै प्रकारका फल दिने र महापापहरूलाई पनि नाश गर्ने खालको अपरा नाम गरेको एकादशी अपार छ, अपार फल दिने छ, प्रसिद्ध रहन गएको छ। त्यसो हुने भएको हुनाले बडा बडा पापीहरू पनि यसको चाहिँ यदि व्रत गरे भने एक चुटकीमै उनीहरूको पापलाई चाहिँ नाश भएर जानेछ। कस्ता कस्ता पापहरू नाश हुनेछन् त भन्दाखेरि ब्रह्महत्या विभूत तोपी गोत्रः भ्रूणः तथा अपरावादी च तथा परस्त्री रसिकोपि च अपरे सेवनाद्राजन विपास्मा भवति ध्रुवं कूट साक्षा मानं कूटं तुलाकूटं करोति यः कूटवेदं पठेत विप्रः कूटशास्त्रं करोति च ज्योतिषी कूटगणकः कूटायुर्वेदको भिषक कूटसाक्षी समा हेते विज्ञेय नरकौकसः अपरा सेवनाद्राजन पापमुक्ता भवेतितः। ल हेर, कस्ता कस्ता खालका पापहरूलाई चाहिँ नि नाश गर्न सक्छ त भन्दाखेरि ब्रह्महत्या समानको पापहरू, ब्रह्महत्या गरेको पाप, गौहत्या गरेको पाप, गर्भ तुहाएको भ्रूण हत्या गरेको पाप, अर्थात् चाहिँ अर्काकी स्त्रीको चाहिँ नि निन्दा गर्ने, छेडखानी गर्ने, अर्काकी स्त्री गमन गरेको पाप र चाहिँ नि अर्कालाई चाहिँ होच्याउने पिच्याउने, निन्दा गर्ने, हिंसा गर्ने गरेको पाप, यस्तो पापहरू र चाहिँ नि अपराएकादशी व्रत गर्यो भने एक क्षणमै एउटा एक अपरा एकादशीले नै नष्ट गरिदिनेछन्। र जसले जो ब्राह्मण भइकन पनि अशुद्ध वेद पाठ गर्दछ, जो चाहिँ व्यापारी भइकन पनि तुलामा चाहिँ तलमाथि गराउँदछ, अनि त्यसपछि झुटो बोल्दछ, रक्सी खाँदछ, साक्षी बसेको भनेर झुटो साक्षी दिँदछ, अनि नभएको कुराहरूलाई हो जस्तो गर्दछ, कम जोखाइमा तलमाथि गराउँदछ, जो ब्राह्मण अशुद्ध वेद पाठ अशुद्ध मन्त्रहरू बोल्दछ, जो चाहिँ भनौँ न चाहिँ ज्योतिषी भइकन पनि अशुद्ध अशुद्ध चाहिँ फलादेशहरू गर्दछ, जसले चाहिँ आफ्नो स्वार्थका लागि मात्रै फलादेश गर्दछ, जो नास्तिक प्रचार गर्दछ, जो चिना टिप्पणी फलित गर्नलाई चाहिँ जान्दैन तैपनि पैसाका लागि गर्दछ, जो चाहिँ नि झुटो बोल्दछ, त्यस्ता खालका चाहिँ नि जसले धर्म मान्दैन, जो चाहिँ नि नरकगामी छ, जो गुरुको निन्दा गर्दछ, जो शिष्य चाहिँ माथि गमन गर्दछ, त्यस्तो खालको चाहिँ नि व्यक्तिलाई भयङ्कर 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 खालका पाप गरेको व्यक्तिलाई पनि यसले के गर्छ त भन्दाखेरि नाश गरिदिन्छ।
र यो व्रत गर्नाले सबैले यस्ता खालका चाहिँ नि अपरा एकादशीको व्रत गर्नाले यस्ता खालका पापहरूबाट ऊ मुक्त हुन सक्दछ र इहलोके भुक्ति परलोके मुक्तिको मार्गमा प्रशस्त रूपमा धन पैसा र आनन्द प्राप्त गर्न सक्दछ। त्यसो भएको हुनाले हे राजन, अझै यसको फल कस्तो छ भने फल श्रवण गर हे राजन भनेर चाहिँ नि भन्नुहुन्छ। गयायाम पिण्डदानेन पितॄणां तृप्तदो यदा यथा सिंहस्थे देवगुरौ गौतमी स्नानतो नरः। गयामा गएर पिण्डदान गर्दाखेरि जस्तो फल प्राप्त हुन्छ, त्रिपुष्करे स्नात्वा कार्तिक्यम यत् फलम भवेत् भनेको त्रिपुष्करमा गएर, त्रिपुष्कर योगमा गएर कार्तिक महिनामा चाहिँ गङ्गाको स्नान गर्नाले जुन फल प्राप्त हुन्छ त्यस्तै खालको फल प्राप्त हुन्छ। सिंह राशिमा सूर्यको प्रवेश गर्दाखेरि जस्तो खालको चाहिँ नि भनौँ न चाहिँ फल प्राप्त हुन्छ, गङ्गाको फल अर्थात् गङ्गाको किनारमा गएर व्रत स्नानहरू पिण्डदानहरू गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यस्तो खालको फल यसको व्रतले प्राप्त हुन्छ, अपरा एकादशीको व्रतमा प्राप्त हुन्छ। अझै भन्नुहुन्छ, यत्फलम सममाप्नोति कुम्भे केदार दर्शनात् बदर्याश्रम यात्रायां तीर्थ सेवनादपि यत्फलम सममाप्नोति कुरुक्षेत्रे रविग्रहे गजाश्व हेमदा दानानि यज्ञ कृष्ण सुवर्णदः यत्फलं सममाप्नोति ह्यपराय व्रतान्नरः अर्ध प्रसूतां गां दत्त्वा सुवर्णां वसुधा तथा ततः फलम् आप्नोति अपराव्रत सेवनात् पापद्रुम कुठारायं पापेन्द दवनानलः। ल हेर कस्तो खालको फल प्राप्त हुन्छ भन्दाखेरि जुन व्यक्तिले केदारमा गएर कुम्भ स्नान गर्दछ, बदरीका आश्रमको यात्रा गर्दछ, तीर्थको स्नान गर्दछ, फल प्राप्त गर्दछ। कुरुक्षेत्रमा चाहिँ नि गएर ग्रहण लाग्दाखेरि स्नान गर्दछ अथवा चाहिँ नि भनौँ गज भनेको हात्तीको दान गर्दछ, हेम भनेको चाहिँ नि सुनको दान गर्दछ, सुवर्णको दान गर्दछ, त्यस्ता व्यक्तिहरूको पनि त्यस्ता व्यक्तिहरू बराबरको फल प्राप्त गर्दछ भनेर यसमा वर्णन गरिएको छ। यस्तो प्रकारले वर्णन गरिएको हुँदाखेरि यदि तपाईले व्रतै गर्न नसके तापनि तपाईहरूले चाहिँ नि अवश्य रूपमा पनि पूर्ण व्रत भएन भने पनि तपाईले कथा मात्रै श्रवण गर्नुभयो भने पनि पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यो व्रत कथाबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते। तपाईलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला र स्क्रिनमा रहेका नम्बरहरूमा फोन गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते।